होइन ए चतुरे, होइन तैँले गर्नु खोजे के मलाई भन्छ, तैँले गर्नु नि अति गरिस् के?
किन बन्दुक मितबाउ किन र?
के को किन नि? पैसा खाएको 3 वर्ष भइसक्यो, फेरि मेरो 3 लाख रुपियाँ लगाए आधा दिनसम्म पैसा दिए आइनु, गर्नु खोजे के तैँले?
अब तिम्रो पैसा हेर न, मेरो व्यवहार बिग्री छ यतिखेर, नछ्याप न, अब गाह्रो छ। अब
यतिखेर नच्याप नभने ए चतुरे होइन, त बाटामा बस्दा बाटा भेट्दाखेरि पनि यसरी मुन्टो बटारेर हिँडिस् होइन, त्यही चित्त दुखेर आएको। तँलाई मैले 2 वर्षसम्म त चुपो लाएर बसेको थिएँ, अब अलिअलि बोल्न आउँदै थिइस्, अहिले त वर्ष दिन भइसक्यो, म मेरो घरमा टेक्छस् न आउँछस्, ए अलप भएको जस्तो के विदेशै गएको जस्तो कति उछिटेर भाइछ।
यो व्यवहार बिग्रेसी सामान्य मान्छे पनि बेमानी हो रहेछ। तिम्रो सके बेला तिरौला, म अहिले हिँडी।
हिँड्ने कुरा होइन, यहाँ सुन, तैँले हेर होइन, मेरो पैसा दिए अब 2 दिनका दिन पैसा ल्याएन भने तेरो घर भत्काइदिन्छु नि, मलाई अर्को थाहा छैन।
के? ए त्यसै गरेर भत्काए भत्काउ।
यो सबै भत्काए हुन्छ। मेरो 3 लाख रुपियाँ त्यसै उठ्ने भने यो झ्यालडोका उठाएर भने पनि लिएर गएर भने पनि मेरो पैसा अलिकति उठ्छ। यसलाई फेरि बस्न दिए त यसले हेप्ने समय हेपे गर्न खोजे के रहेछ भन्ने कुरो मलाई थाहा छैन। यसलाई फटाएर के गयो के गयो भन्दैको मिल्यो।
होइन बन्दुक मितबाउ, तिमीले मेरो यो बाँस उखालिदिएर गर्नु खोजे के?
तँलाई मैले फेरि समय दिइसकेको छु नि, मैले 3 दिनको भागा दिएँ, पैसा लिएर आइस्, मैले सकिनँ भन्न आइस्। अब यो घर बाहिर भत्काएको हो।
अनि मेरो भूकम्प पछिको बल्ल बल्ल लड्न लड्न आँट्या घरमै टालटुल गरेर बसिरहेको थिएँ, धन्न भएर अनि अर्को बनाउनु सके भए त म तिम्रो ऋण तिरिहाल्थेँ नि।
मलाई अर्को कुरो थाहा छैन, तँलाई मैले 3 दिनले म्याच दिएँ, मैले झ्यालडोका लाने हो नि, यता खुर्को यता।
तिमीले मेरो बाँस उखालिदियौ होइन, म अहिले भर्खरै समाज ल्याएर तिमीलाई के के गर्नुपर्छ सबै गर्छु पख।
ए समाजले नि बोल्ला, अर्काले खाएको पैसा तिर्नुपर्छ भन्ने ठुला कुरा नगर।
ए माइली दिदी, ती बन्दुकी मितबाउले मेरो बासै उखालिदिने भए होइन, मैले अलिकति ऋण लिएको थियो 3 वर्ष अगाडि, तिर्न सकिनँ व्यवहार बिग्रेर।
हजुर। अँ अँ अँ
अब गाउँ समाजमा सबै विदेश गइछन्, तिमी माइली दिदी मात्रै हो समाज भने होइन, तिमी गएर मेरो पक्षमा दुई चार शब्द बोलिदिनु पर्यो
अँ हो। ल म बोलिदिइहाल्छु नि, थरीवाला बोलाएर ल्याउनु तपाईँ गएर।
हो।
हो
तपाईँ चाहिँ गइहाल्नु है त मेरो घरमा।
ल म गइहाल्छु ल।
ल
कति कराएको हँ दिँदैछु नि सेउला।
होइन थरीबा, लौ न तपाईँले मेरो एउटा इन्साफ गरिदिनु पर्यो।
है के हिसाब
बन्दुकी मितबाउले मेरो बासै उखालिदिने भए होइन, आएर ऋण लिएको थियो, घर भत्काइसके, वहीँ फिल्डमै गएर मेरो बारेमा केही भनिदिनु पर्यो, न्याय गरिदिनु पर्यो।
पैसा तिर्नु पर्ने अर्का
पैसा त तिर्छु म होइन, तर सके बेला तिर्छु, मेरो बासै उखालिदिनु हुन्छ त तिमीले?
अलिकति समय पाउनुपर्छ।
ल हिँड्नु, गएर बोलिदिनु मेरो शब्दमा केही दुई चार शब्द बोलिदिनु, ल हिँड्नु,
ए बन्दुके मित्र,
किन किन के त्यत्तिकै उर्लिँदै आएको के भयो?
यो के अरे यस्तो चतुरिया बास किन उखाले?
के ए तिमीलाई यस्तो कुरा थाहा छैन, चतुरीले के गरिछ भन्ने कुरो तिमीलाई थाहा छैन, बिचमा आएर प्वाक्क बोलेर हुन्छ भने।
यसरी बास त भत्काइदिनु पाइँदैन नि त अर्का।
अब पासमा त्यो ठुलो कुरो नगर।
त्यसले पाइँदैन खबरदार।
खबरदार, अर्का बास
के भने थरीबा तपाईँ पनि त्यसै
गाउँ समाज बोल्नु।
बरु पैसा हामी तिर्छौँ।
भत्काउनु पाइँदैन,
पैसा हामी तिर्छौँ रे।
बहनी बासको चाहिँ बन्दोबस्त नगरिकन घर भत्काउनु पाइन्छ?
यहाँ सुन्नु थरीबा, यसले पैसा ल्याए 3 वर्ष भइसक्यो, मुन्टो बटाएर हिँडेपछि मैले आफ्नो फेरि पैसा उठाउनु पाउन्न।
घरको बहनी बन्दोबस्त मिलाइदिनु पऱ्यो, अनिखेरि मात्रै भत्काउनु।
पाइँदैन, अर्का बास भत्काउनु पाइँदैन।
तिमीले अब मेरो घर वैकल्पिक वासस्थान बनाइदेऊ होइन, उहाँ दुईजनाले मेरो पैसा तिर्दिनुहुन्छ तिम्रो होइन।
तपाईँहरू पैसा तिर्दिने हो?
हो हामी तिर्दिन्छौँ।
पैसा
ए भाइ काम रोक्नु, काम रोक्नु,
रोकेर के गर्ने? हाम्रो ज्याला कसले दिने?
अर्का बास भत्काउनु पाइँदैन।
होइन होइन रोक्नु भाइ रोक्नु, अब म दिउँला बरु ज्याला, रोक्नु तपाईँ, म दिन्छु।
कसले दिने हाम्रो ज्याला?
ल बाबु, मेरो यो पैसा राख है, म जतनसित राख्न सक्दिनँ।
हजुर अँ अँ
50,000 छ, भोलि पर्सि चाहिए बेला ल्याऊ, अहिले कहाँ राख्छौ राख लौ।
अँ हो, ल ल ल।
हो,
होइन पैसा त राख भनिन् आमाले, राख्ने चाहिँ कहाँ होला? हुन त म पनि के कमजोर बाटो छु र राख्छु जहाँ राखे नि। पैसा राखिहालेँ, अब आमाले भने बेला चट्ट झिक्ने दिने हो, कसले पत्ता लाउँछ मैले राखेको पैसा?
होइन बन्दुक मिल्दौ, कता गएर आयो है हस्याङ र फस्याङ गरेर
किन? ए म जता गयो नि तँलाई के मतलब, जहिले पनि मेरो चासो मात्रै लिन्छ, कुनै न कुनै काम हुनसक्छ त मेरो, ठुला कुरा गर्दो रहेछ।
हो र? थेत्तेरी यी हतारेर हिँड्ने मान्छे त होइनन्, ऐपछि बसेर गफसफ गर्ने मान्छे। दालमे कुच काला है।
के काम गरेर बस्ने होला आजभोलि, काम पनि केही छैन, दिन लामो छ काम।
होइन दिदी, के गरेर बस्नुभयो?
त्यतिकै बसे बाबु, आफ्नो नानी आफ्नो मनको कुरो गरेर।
ए मलाई अलिकति पैसा भए दिनु न।
पैसा त भन्छौ ब्याज स्याज पाउनु छैन, के गर्न चाहियो तिमीलाई पैसा?
मलाई भैँसी किनेर ल्याएको, भैँसीको पैसा तिरौँ भने अनि त्यही भएर चाहियो के।
त्यसै त दिन्न म ब्याज नभई।
ब्याज दिइहाल्छु नि, ब्याज सब तपाईँलाई 50,000को कति पर्छ त्यति दिन्छु।
ए लौ एकछिन पर्ख त।
हस् हस्।
ए बन्दुके, बन्दुके कहाँ गएको हो खै?
हजुर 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 आमा, किन भित्र सुतिराखे, कति किची गएर किन भन्नु त?
त्यो तलार्की बुढीलाई पैसाले खाँचो पऱ्यो, भैँसी किनेर ल्याएको रे, तिर्न सकिनँ, पैसा दिँदैन भनेको छ।
अँ ल ल मैले बुझिसकेँ, सुनेको थिएँ यहाँ काचाङ कुचुङ गरेँ, अनि के पैसा अस्ति राख्ने पैसा चाहियो?
अस्ति राख्दा पैसा चाहियो।
ल म लिएर आउँछु ल। होइन मैले यो बादल मुनि राखेको थियो, पैसा यही ढुङ्गामा राखे, पैसै छैन त। ल यही बादल मुनि राखे नि, यही सिधा यही बादल यही थियो। ल किन
ए बन्दुक मित बाउ, तिमी ढुङ्गा मुनि के खोजेर बस्या भन त?
यहाँ सुन्न, आमाले मलाई 50,000 चाहिँ राख भनेर मलाई चाहिए बेला दिनु भनेर चाहिँ भनेको थियो। कसरी नदेखिने ठाउँमा मैले नि यसो थिएँ, कसरी नदेखिने ठाउँ कहाँ हुन्छ र भनेर यहाँ माथि बादल थियो होइन, त्यो बादल मुनि यही ढुङ्गा मुनि लुकाएको जस्तो लाग्छ। उस्तै उस्ता ढुङ्गो के हो के हो?
बादल त होइन बन्दुक मित बाउ, यहाँ माथि छैन अहिले होइन, अलिकति तलतिर सरी छ है, ऊ त्यहाँ तल होला, खोज त जाऊ।
तलतिर हो र?
जाऊ त।
होइन होइन, हो र भने यहीँ छ त बादल,
कहाँ हुनु तलतिर सर्या देखेनौ, बादल सर्या देखेनौ, तल जाऊ त।
हो र?
ती बिर्सिने मान्छे त होइनन्। अब बादल मुनि राखे भन्छन्, अब बादल त यहाँ अहिले छैन, यो ढुङ्गामा पनि छैन, यो ढुङ्गामा पनि छैन, यो ढुङ्गामा पनि छैन। ओहो बिट्टै पैसा रहेछ। क्या तोड चतुरे, क्या तोड, तिनलाई तल भुल्लाइदिइहालेँ, दौडी। अब
यहीँ माथि राखे, यहाँ राखे, पैसा जो ढुङ्गो पल्टाउँदा पनि छैन, ऊ हुन पल्टाउँदा पनि छैन, सर्वस्व भइहाल्यो नि, के चाहिँ गर्ने होला?
होइन ए बाबु, उस्रेर आएको यसो घर जाँदैनौ त के हो?
हजुर हजुर आमा, के घर जानु नि बादल मुनि भएर चाहिँ यही ढुङ्गा मुनि पैसा राखे जस्तो छैन, के गर्ने होला?
बादल त हिँड्छ, दसतिर हिँड्छ, त्यत्रो खाइ नखाइ गरेर कमाएको पैसा सर्वस्व डुबायो होइन त?
वडा कार्यालयमा सिफारिस लिएर मालपोत गइहाल्नु पर्यो, त्यो जग्गा छ नि,
के को लागि भने मालपोत भने तँलाई अलिक किन चाहियो मालपोत?
मलाई आउने अंशको भाग होइन, सर्लक्क आदि पारेर तिम्रो भाग छुट्टै लियो, मेरो भाग मलाई अंश लगाइदेऊ जग्गा।
हो दिन्छु म तँलाई, अहिले भन्ने बित्तिकै जग्गा दिन्छु। तेरामा बालबच्चा तैँले जुनसुकै काम गरे पनि कहिले सफल हुन सके होइनस्। ल जग्गा ल कुन चाहिँ व्यवसायमा चाहिँ डुबाएर चाहिँ हरि ऊ तुम्बा हुने होला, अनि त्यो छोराछोरी र नाति नातिको बिजोग हेरेर म अहिले तँलाई जग्गा दिन्छु।
अब तिमीले जग्गा दिएनौ भने चाहिँ मैले त्यही जग्गा राखेर चाहिँ एउटा ठुलो व्यापार फेरि अर्को एउटा टुयो के भएर अर्को सफल हुन्छु भनेर लागेको छु। अब
त्यति गर्दा गर्दै कति मान्छेको बिजोग भएको देखाएको छ। त्यो अस्ति नै एउटा तल्लो गैरी खेत बेच्या, यता न उता बनाइस्, अब अहिले अलिकति बाँकी छ, त्यही पनि नातिले अलिकति जाउलो खान राखे, त्यो जग्गा पनि तँलाई दिन्न म जग्गा
यस्तै बाउले गर्दा हो कि छोरछोरीहरूको उन्नति र प्रगति हुन रोकिया हो, के गर्छु भन्दै दिँदैनन्, के चाहिँ गर्ने होला?
हो नि, तँलाई प्रगति चाहियो।
यत्तिको जग्गा चाहिँ सुइटेबल छ ठ्याक्क। यो चाहिँ अब भोलि दिन चाहिँ बेचेर नै धेरै पैसा होला जस्तो। के अरे घर पनि बनाएर बस्नुलाई चाहिँ लायकको रहेछ है जग्गा चाहिँ, ठाउँ पनि राम्रो रहेछ। अब यसो हराभरा भएको ठाउँ। अब यहाँ यो जग्गा धनी चाहिँ कता हुनुहुन्छ एकचोटि भेटघाट पनि गर्नु पर्यो।
होइन है दाजु, तपाईँ त यो गाउँमा नौलो नौलो देखिनुहुन्छ त।
हजुर हजुर। ए म नौलो नै हो, नयाँ हो, यो जग्गा चाहिँ हेर्न आएको, जग्गा चाहिँ लिन पर्यो क्या।
ए तपाईँ जग्गा लिन आएको?
हजुर हजुर।
ल यो जग्गाको मालिकै मै हो।
होइन होला, कसरी हुन्छ?
ला मेरै नै, मेरै बाको नाउँमा छ यो जग्गा होइन।
अँ
हेर्नु रोड साइडमा ट्याक्क टच भएको जग्गा, यहाँबाट सर्लक्क हिमाल पारी सर्लक्क देखिन्छ।
हजुर हजुर।
अहिले चाहिँ तुवालो लाएर हो होइन, एकदम असली नामुद जग्गा हो यो त होइन।
हजुर।
अब्बल दोयम दोयम होइन, सिमसार भन्ने जग्गा हुन्छ, यो अब्बल जग्गा हो।
ल त ल, त्यसो मिलाउ न त, के छ कसो छ, बुवालाई भेट्नु पर्ने होला।
अब यो जग्गा बुवालाई भेट्नु पर्दैन, मैले भनेपछि हुन्छ होइन।
अँ
बाले त आएर मालमा थिचिदिने हो होइन, चिन्तै गर्नु पर्दैन। अहिले 1 लाख रुपियाँ बैना दिनु होइन, तपाईँ एक हप्तापछि सर्लक्क मालपोत आउनु।
हजुर हजुर। ओहो, यो त मैले कसरी विश्वास गर्ने त, फेरि हुँदैन नि यसरी त।
कहाँ नआउनु, कस्तो कुरो गर्नुहुन्छ? मैले मेरो जग्गा भनेपछि तपाईँ चिन्तै नगर्नु न, बाले गएर ठ्यास थिचिदिन्छन्, मेरा बा सोझा छन्, के भएर तपाईँ चिन्तै नगर्नु न,
ए बोलेको भरा हुन्छ त्यस्तो काम?
एकदम हुन्छ।
ए ल त ल
पैसा टोकन बैना दिइहाल्नु त 1 लाख।
ल, टोटल 1 लाख रुपियाँ छ। पछि चाहिँ ठ्याक्क मालपोतमा हाजिर हुनु पऱ्यो एक हप्तापछि है।
ल एक हप्तापछि कागजपत्र लिएर म बाला लिएर आइहाल्छु है, चिन्तै गर्नु पर्दैन, जग्गा हेरेर बस्नुहोस्।
हस् हस्, ल ल ल।
होइन ए भाइ, यो हाम्रो जग्गामा के गरेर बस्यो भाइ तिमी?
हजुर हजुर। ए यो जग्गा त भर्खरै मैले बैना गरेको।
कोसँग बैना गरेर जग्गा धनी म यहाँ आउँदैछु,
यहाँ चाहिँ तपाईँको छोरा यो चतुरे भन्नेले चाहिँ भर्खरै बैना गरेर मसँग 1 लाख रुपियाँ लिएर जानुभएको छ।
अनि जग्गा कसको के कागजपत्र नहेरिकन के हिसाबले चाहिँ बैना दिया त भाइ त्यसरी?
मैले त भनेको मेरै हो, बुवा सोझो हुनुहुन्छ, ट्याक्क लगाएर छाप हान्यो भन्नुभयो।
ओ बाउ सोझो एक नम्बरको फटासँग परिसक्नु भएको छ, बैना लियो खाने भयो, अब के गर्नुहुन्छ त्यसो गर्नुहोस्।
हजुर। ए त्यसो त हुँदैन नि, त्यो त मैले बैना गरेर पैसा त फिर्ता गर्नुपर्छ, हुँदैन त्यसो त।
अनि के गर्नु पर्यो त तपाईँलाई? यसले त जताततै मलाई फसाइदियो होइन।
म त हजुर हजुर हजुर
हेर्नुहोस् भाइ, तपाईँ सोझो भएको हुनाले गर्दा अब छोराले खाएको पैसा मैले तिर्नुपर्ने भयो होइन। अब आइन्दा चाहिँ बुझेर मात्रै जग्गा लिनु, अब जहाँ पनि यस्तै नचाहिँदो गर्छ।
हजुर
1 लाख रुपियाँ भने हो, ल ल 1 लाख रुपियाँ लिएर छ।
हजुर हजुर 1 लाख।
अब आइन्दा यहाँ जग्गा किन्न भन्दा चाहिँ पहिला बुझेर किन्न आउनु भाइ, यो जग्गाबाट हिँडिहाल, यहाँ नबस, ल गइहाल।
हजुर। ए हस् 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 हस्।
होइन, राज्यमा यस्तो हेरी गाह्रो परेको छ, एउटा मन्त्री पद खान दिए मान्छे अहिलेसम्म आएको छैन, कहाँ चाहिँ गयो त्यो चतुरे मन्त्री? यतिखेरसम्म उपस्थित झन् मैले समयमा हाजिर हुनु भने मान्छे अहिलेसम्म छैन, कहाँ चाहिँ गयो खोइ?
हजुर महाराज,
के का हाजिरमा आएर 2 मिनट ढिला, ट्याक्क समयमा आउनुपर्छ भने सानो मेरो राज्यमा।
महाराज त्यहाँ आउँदा आउँदै एकजना माग्नेलाई भेटेर माग्नेलाई सहयोग गर्दाखेरि ढिला भयो महाराज।
अब अरू कुरो मलाई थाहा छैन होइन, सहयोगी तिमी धेरै रहेछौ होइन।
हजुर
यो अहिले चाहिँ मैले एउटा कार्यक्रम ल्याएको छ।
हजुर महाराज।
कस्तो कार्यक्रम भने जो चाहिँ आँखा हुँदा हुँदै पनि कसैले देख्दैन नि, हो त्यस्ता व्यक्ति सबै ल्याएपछि तिनीहरूको उसले उद्धार गर्न खोजेको छ।
हजुर,
त्यस्ता मान्छे खोजेर लिएर आउँछौ।
आँखा नभएको मान्छे खोजेर ल्याउनु पर्यो महाराज।
आँखा नभएको मान्छे खोजेर लिएर आउँछ।
यो संसारमा आँखा नभएको मान्छे त हुँदैन महाराज।
किन हुँदैन, गरेर लिएर आउनु जाऊ, मैले भनेपछि मेरो आदेश हो, जाऊ छिटो गरेर लिएर आऊ छिटो।
जो हुकुम महाराज। होइन आमा, तपाईँले अहिलेसम्म आँखा नभएको मान्छे देखाएको छ त?
हजुर हजुर, आँखा नभएको मान्छे हुँदैन बाबु।
हो र?
जन्मिँदा आँखा नदेख्ने चाहिँ बरु हुन सक्छ, आँखै नभएको मान्छे त हुँदैन।
हजुर।
होइन है चतुरे मन्त्री कता लाग्नुभयो?
ओहो, दिदीलाई यहाँ फ्याट्टै भेट भयो है।
अँ
अहिले हाम्रो बन्दुके महाराजले राज्यमा चाहिँ जो जो आँखा नदेख्ने मान्छे छन् तिनीहरूलाई चाहिँ विशेष सम्मान राख्ने काम कुरो गरेका छन् होइन।
हजुर। अँ
त्यही भएर आँखा नदेख्ने मान्छे, आँखा नभएका मान्छे म खोज्दै हिँडेको छु अहिलेसम्म। यहाँ
हाम्रो वडामा त कोही पनि छैनन् आँखा नदेख्ने मान्छे त, कोही छैनन्।
तपाईँको वडामा कोही छैनन्?
मैले त त्यस्तो मान्छे देखेकै छैन।
आँखा नदेख्ने मान्छे भन्दा पनि आँखा नभएको मान्छे लिएर भनेका छन्।
आँखा नभएको त मान्छे हुँदैन नि।
हो र? होइन, यो संसारमा चाहिँ आँखा नभएको मान्छे हुँदैन रहेछ कि के हो? अब केही न केही जुक्ति लाएर ती बन्दुके महाराजलाई म ठिक लाइनमा ल्याउँछु।
होइन, यो चतुरे मन्त्री धेरै बेर भयो, मैले काम गराएर पठाएको, न काम फत्ते गर्छन्, यसरीसम्म आउँदैनन्। उनी नआउने बित्तिकै त राज्यमा त तहस नहस कता कता व्यवस्थै नमिल्ने भयो। म त एउटा अरे गद्दीमा बसे मात्रै होइन, चतुरे नभइकन मलाई भन, चतुरे मन्त्रीलाई खोज्दै जानु पर्यो, कहाँ चाहिँ पुगेछन् त? होइन चतुरे मन्त्री,
हजुर हजुर महाराज, जो हुकुम।
के गर्दैछौ? जो एउटा काम गर्न दिएको थिएँ तिमी एउटा काम फत्ते गर्न सक्दैनौ, के गरे यस्तो? यो के काम गर्न लागेछौ तिमी?
म त्यही विषयमा अध्ययन र अनुसन्धान गर्दैछु महाराज।
छिटोभन्दा छिटो मैले भनेको काम छिटो लिएर आउने फेरि।
हस् महाराज, एक घन्टाभित्र उपस्थित हुन्छु म।
ल सम्म चाहिँ कहाँ पुगेछन् यो चतुरे मन्त्री?
हजुर महाराज,
ल हाजिर हाजिर, मैले भनेको काम फत्ते गऱ्यौ त?
हजुरले भने काम होइन, मैले गरिबक्सिया छ। ल हेरिबक्सियोस्।
होइन नि चतुरे मन्त्री, तिमीले कुन हिसाबले चाहिँ यहाँ मेरै नाउँ लेखेर देऊ? मेरो नाउँ कसरी चाहिँ अरे आहा नभएकोमा तिमीले गन्यौ ल भन, किन राख्यौ मेरो नाउँ यसरी?
महाराज, अघि म पानीको मोलतोल गरेर बसेँ बेला तौल मिलाउँदै थिएँ पानीको, त्यतिखेर हजुरले के गरेर बस्या चतुरे मन्त्री भनेर चाहिँ मलाई सोधिबक्स्यो।
अँ अँ अँ
त्यसपछि तपाईँले देख्दा देख्दै पनि मलाई चाहिँ त्यो काम गरे देख्दा देख्दै पनि किन भनेर प्रश्न गरिसकेपछि तपाईँ आँखा भइ भइको आँखा नभएको हुनु प्रमाणित हुनुभयो।
अँ
हेर्नुहोस्।
हो, मैले पनि मेरो चाहिँ चतुरे मन्त्री कति चाहिँ हेरी चलाक छ भनेर मैले एउटा परीक्षा मात्रै ल्याएको हो, तिमी यसमा पास भयो होइन, अब तिम्रो मन्त्रीबाट महामन्त्रीको पद दिएँ ल मैले तिमीलाई।
हजुर महाराज, हजुर जो हुकुम महाराज।
हेत्तेरिखा कामले नि कति दुःख भएको, एउटा काम गर्न बसी थियो, के भयो के भयो फुत्त हिँडिहाल्यो, अब अर्को को चाहिँ राख्ने होला? काम गर्ने मान्छे नराखेपछि व्यवहार नचल्ने भयो।
मालिक नमस्कार।
ओहो बाबु, कता हो, के भन्न आयो, के हात जोड आयो, के माग्न आयो क्या?
हजुर मालिक, मलाई यो भोको पेट काम गरेर खाएको थियो, एउटा घर निकाल्ने है।
अँ
हजुरले काम दिनुभयो भने जनमिन्ती लाग्छ, हजुरको ठुलो आशिष लाग्छ। हजुर मलाई काम, मलाई भात मात्र खाना बिहान र बेलुका खाना र लाउन दिए पुग्छ हजुर, पैसा पनि चाहिँदैन।
अँ ए ल ल ल, तिम्रो मैले कुरा सुनि हेर बाबु होइन, मेरो पनि एउटा घरमा काम गर्ने मान्छे हिँडी छ होइन, त्यो भएपछि तिमीले इमान्दारीपूर्वक गएर काम गर्यौ भने तिमीलाई खाना मात्रै होइन तलब पनि दिन्छु, बेला बेलामा घर पनि पठाउँछु।
हजुर हजुर हजुर,
ल
इमान्दारीपूर्वक काम गर्छ हजुर, जय होस्।
ल, केही त्यस्तो केही काम गर्नु भने चाहिँ यसो घटा मेलासँग जाने, घाँस सास काट्ने, यसो जे जे हुन्छ परिआएको गर्नु है। ल
हस् मालिक, जे जे काम गर्छ सबै गर्छु मालिक।
ल, आजदेखि तिमी भर्ती भयो, ल हिँड मेरो घर काम गरेर हिँड, ल भित्र।
हस् हस्।
होइन है दिदी, मेरो फुपूको छोराको बिहे होइन, जानु पर्यो भने हेर्नु न, अरू सबै ठुलो तिलहरी लाएर आउँछन्, आफ्नो सानो पनि छैन, दिनु न भएदेखि।
हजुर हजुर, लौ लौ लौ, कहिले आउँछौ?
आउँछु नि एक दुई दिनमा।
एक दुई दिनमा आएकै भोलि बेर ल्याइदेऊ है।
अँ हस् हस्, औँठी पनि दिन्न, तिलहरी मात्रै लाएर गएर के काम।
ल लौ त, लौ लौ।
ल हस् हस्, म गएँ है।
पाउनु ए बाबु, मेरो त औँठी पनि छैन, तिला पनि छैन, राखा ठाउँमा कहाँ गयो होला? कि त काम गर्ने केटा ल के हो?
ल आजसम्म यस्तो काहीँ केही भएको थिएन, के भने तपाईँले यस्तो यो कुरो?
मेरो त हरायो अनि के भन्नु त?
होइन ए केटा, तैँले के गरी भन्दा खत्तम भइहाल्यो, आमाको औँठी पनि छैन रे, तिलहरी पनि छैन रे आमाको।
हजुर मालिक, के भयो मालिक, के भयो?
मैले छैन मालिक, केही गरेकै छैन। मैले देखाए भयो नि मेरो आँखै फुटोस्।
नचाहिँदो कुरो नगर, पक्कै यसले लया हुनुपर्छ आमा होइन।
अँ
यसलाई मैले झन् काम गर्ने बेला चाहिँ के भनेको थिएँ भने नि, तँलाई तलब पनि दिउँला, खाना पनि दिउँला, बेला बेला घर पनि पठाउँला भन्दाखेरि चाहिँ तैँले बिहे गर्नुपर्छ त।
अँ
छैन मालिक, मैले देखाएको पनि छैन।
बिहे गर्नु पर्दैन।
होइन मालिक, मैले कहीँ केही गरेकै छैन मालिक, मलाई थाहा नै छैन।
खुर्का निकाल। अब जबसम्म त्यो अरू मलाई थाहा छैन, जबसम्म चाहिँ मेरो त्यो औँठी र तिलहरीको पैसा उठ्दैन तबसम्म तैँले 2 वर्षसम्म यहाँ बसेर काम गर्नुपर्छ, म थाहा छैन।
धर धर
खुर्को यो सामान लिएर भित्र लगेर राख्दा, अहिले यो नखाएको होइन, यो सामान भित्र लगेर राख्दा
नखाएको विष पनि मैले आज बिहोर्नु पर्यो। म 2 वर्ष होइन 5 वर्ष भयो भने गरिदिन्छु।
मेरो मुखमा लाग्छ फेरि भित्र जा।
मैले चोर्या चाहिँ छैन है।
हेर्नु आमा, यसले पक्कै हुनसक्छ होइन, यसले त्यो गरेकै हुनसक्छ।
अँ
होइन दिदी, तपाईँको मेरो फुपू दिदीको छोराको बिहेमा गएको होइन, तपाईँको माल लैदिएँ, ल्याइल्याइ लाउनु।
हजुर। अँ ओहो, मैले बिर्सिछु नि बाबु, मेरो होसै गएछ हेर,
ए आमा, ओ बिर्सिनु हो बिचरा, यो सोझो हेर्नु यस्तो काम गरेर झन् गरी गरी गर्ने मान्छेलाई कतिसम्म चाहिँ नचाहिँदो गरेर चाहिँ मैले दोषलाई, तपाईँ पनि बिर्सिने बानीले गर्दा खुर्को जानु अब आफ्नो बाटो, अब गए जानु।
मैले बिर्सिछु क्या बाबु।
हेर केटा है, अब आमाले बिर्सिनु भएछ, अब मैले तँलाई धेरै कुरा नचाहिँदो भने सुन है, अब तँलाई मैले तलब पनि दिन्छु, तैँले काम गरे नि 1 महिना भयो है, अब अहिले तँलाई मैले 10,000 भोटेको थियो, यो 10,000 पैसा लिएर जा होइन, 1-2 दिन घर बसेर आइज, अब राम्रो काम गर्दा फेरि आइज है बाबु।
हजुर केही छैन मालिक, केही छैन। हजुर मालिक, हजुर हजुर मालिक,
ल यस्तो मनमा केही उ नलि ल।
हस् हस् मालिक, हस् मालिक, हस्।
त्यसरी आज कस्तो नचाहिँदो हुने रहेछ, धन्न बरु है त्यो बेलैमै आइदिनु र मात्रै। यो मल पनि कस्तो असजिलो ठाउँमा राखे, अब यहाँ र त्यहाँ लैजाऊ, त्यहाँ र फेरि पल्टाउ। अहिले त मल भन्ने बित्तिकै आफ्नो ढाड च्याक्क गर्छ। ऊ बेला यस्ता मल पर्ल पर्ल पर्लाको गाउँमा कोही केटा छैनन्, सबै विदेश पछि, खेताला कोही पाइँदैन, खेताला चाहिँ को पाउने होला, के चाहिँ गर्ने होला यार, यो त साह्रै दुःख भयो मलाई त।
होइन बन्दुकी मेजु मल हाल्नु अगाडि के कुरा गरेर बस्यो है गन्थन के हो?
ओहो चतुरे, यहाँ सुन्न चतुरे, धेरै हल्लिन्छस् त, यहाँ सुन।
मेरो बानी नै यस्तो हो नि।
तेरो बानी जस्तो सुकै होस् होइन, मलाई एउटा समस्या भयो होइन, यो मल पल्टाउन खोजेँ, खेताला कोही आउँदैन, कस्तो आपद पऱ्यो भने।
अब खेताला कोही नभए म पनि बेरोजगारी मान्छे हो होइन। बेरोजगारी चतुरेलाई सधैँ शनिबार भने जस्तो किन
म तँलाई मल पल्टाउन चाहिँ दिन्न हेर चतुरे, तँ धेरै साँचिलो बन्नु न। पोहोरको वर्ष आधी मल पल्टाएर सर्लकै भए मैले बिर्सिन्छु परे होइन।
यसपालि पुरै गर्छु।
पोहोरको वर्ष आधी तँलाई मैले झन् ए बन्दुकी त मलाई त खसीको मासु र चिउरा बनाइदियो है, सर्लकै पल्टाइसक्छु भनेर खाजा खाना मैले खसी र मासु ल्याउने बित्तिकै खाने बित्तिकै त बन्दुकी मित मेरो ढाडा यसो यसो के भयो, म भोलि आएर फर्काइदिन्छु भनेर हिँडे मान्छे अहिले वर्ष आउँछस् अझ तँलाई काम।
तिमीले अब तिम्रो काम गरिदिन्छु भन्दा न्यु पिउ धेरै झिक्यौ होइन, कसरी काम सल्टाउँदो रहेछौ म पनि हेर्छु।
ए त्यो म सल्टाउँछु खानालाई मात्रै यसलाई।
ओ बन्दुके पो कता हो कोदालो बोकेर?
ए भाइ, भाइ देख्दा त सोझा सोझै छौ, काम पनि गर्न सक्ला जस्तो छ।
हजुर हजुर
यहाँ सुन न, मेरो चाहिँ मल पल्टाउनु पर्ने थियो होइन, के मल पल्टाइदिन्छौ त?
हजुर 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 अँ। ओहो भइहाल्छ नि, म नि यहाँ काम खोज्दै हिँडेको।
काम खोज्दै हिँडे, कति लिन्छौ नि पैसा?
हजुर हजुर। 1000 जति दिनु न।
1000 रुपियाँ दिन्छु। अनि खाजा चाहिँ के खान्छौ नि?
खाजा चाहिँ यसो मिठो मासु चिउरा सिउरा यसो मिलाएर गर्नु न।
ए ल ल ल त्यो पनि हुन्छ होइन, मल चाहिँ पल्टाउँछौ होइन?
हजुर पल्टाइन्छ पल्टाइन्छ, ल ल।
ल लाउ यो कोदालो लाऊ है, म मल देखाउँछु, ल आऊ ल।
हजुर हजुर
यहाँ हेर भाइ होइन, मल धेर छैन होइन, मेरो पाला त यति मलाई 1 घन्टा 2 घन्टाभन्दा लाउनु थिएँ होइन, अब अहिलेका मान्छे कामै गर्न सक्दैनन्।
हजुर।
यो सर्लको पल्टाउ, त्यसलाई म खाजा ल्याइहाल्छु है त, म अहिले हिँडी।
हस् हस्, ल दाइ ल ल।
ए ब्रदर, यो बन्दुकी मित बाउको मल पल्टाउनु लाग्यो तपाईँले?
ओहो हो त हो त अनि।
खेत्तेरी ती बुढाले होइन न भने जति पैसा दिन्छन् न खाजा दिन्छन्, पानी त एक थोप पनि दिँदैनन् हेर होइन।
अँ
अब नबुझिकन काम गर्न लाउनु भएको छ तपाईँ।
होइन होला हो, भर्खरै 1000को डिल भइरहेको छ, यति सकाएर खासा चाहिँ ल्याउँछु भन्नुभएको छ।
अहिले पालि मैले काम गरेँ होइन, 5000 रुपियाँ दाम ड्युमा छ, मलाई अहिले लाऊ भन्दा पैसा दिनुपर्छ भनेर काम लाएनन् मलाई होइन।
अँ हजुर।
योभन्दा राम्रो काममा म लैजान्छु, तिनले 1000 रुपियाँ दाम दिएर छ भने म 2000 अहिले भर्खरै क्यासी र एउटा हात 1000, अर्को हात अर्को 1000, यति मात्रै हो र चिरिप्प झिरिप्प खसीको मासु सहित होइन, ठुलो व्यवस्था छ होइन, कामै कडा छ नि।
अँ ए ल त ल, यो छोडौँ, त्यसै यो 2000 पाएपछि त जाउँ ल। अँ अँ ल जाउँ जाउँ जाउँ।
ल हिँड्नु, ल
खाजा पाएको बोकेर के ल्याउनु, उहीँ गएर खालास भन्नु पऱ्यो, जानु पऱ्यो। ल कोदालो छोडेर यसो 2 कोदालो खनेर पो हिँडेछ। ल कस्तो फटाला किन हिँड्यो होला, 1000 दिन्छु भने त्यसलाई 1000 दिन्छु भन्दा भन्दा किन हिँडेर त त्यो झन् खाजा बनाइ हेर त, अब त झन्न बरु 1000 चाहिँ दिनेछु न त हजारै चड्काउनु रहेछ। यो जमाना कस्तै ल, तै पहिला पैसा दिनेछु है, पैसा चाहिँ बचो। हेर त्यो खाजा बनाएको अब कसलाई लडिदिने ल, यो मल खिच्नु फेरि मलाई झोला के चाहिँ गर्ने होला, बरु त्यही चतुरे डाँगालाई दिनुपर्ने रहेछ। आदि काम भने नि गरिदियो, गाउँठाउँको मान्छे नयाँ मान्छेलाई चाहिँ के के पो झन्। किन
तास खेलौँ न म्यारी खेलौँ,
ए खेल्दिनँ म तँसँग, तँ झेल रहेछ, झेली गर्दो रहेछ सँग, म तँसँग बसेर चाहिँ खेल्दिनँ।
झेली गरिदिने भने
ए म खेल्दिनँ मान्छे कति किची गर्दो रहेछ।
ल तिमी तास नखेल्ने भए म एउटा कामले आएको होइन।
अँ के भन्न आएको?
तिम्रो बारीको त्यो जैघाँसहरू छ होइन, मेरो गाईले दुधै दिएन भने त्यो जैघाँस भयो भने होइन सर्लकै 5 लिटर दुध दिन्छ।
अँ
त्यो जैघाँस नहुने बित्तिकै मेरो गाई बारीको जैघाँस सिद्धिहाल्यो, तिम्रो बारीको पाटा भरिरहेछ।
होइन ए चतुरे, तँलाई लाज भन्ने लाग्दैन?
मलाई देऊ न, दुई भारी भए पुग्छ।
लाज लाग्दैन? के का दुई बारी आफ्नो जग्गा चाहिँ सबै बाँझो राखेर होइन, अहिले मैले चाहिँ दुःख गरेर झरे त्यो जयघाँस मेरा चाहिँ वस्तु के पेरुङ्गो लगाइदिनु, फटाको कुरो गर्दो रहेछ। छैन जयघाँस लाँदा ठुलो कुरा गर्दो रहेछ।
नदिने नै हो त। तिम्रो अगाडि म पनि जैघाँस उमारेर होइन तिम्रो भन्दा ठुलो बनाएर खुवाउँछु। पख यही बस।
ए लिएर भने धाग्नलाई ए गर्दो
ए आमा, त्यो घाँस त मैले कहीँ पनि पाइनँ होइन।
हजुर हजुर।
बन्दुके मिलबाउको बारीमा जै घाँसै दही घाँस रहेछन् होइन। तिनलाई सोध्न गएको, तिनले मेरो एक त्यान्द्रो काटिसक्यो भने तँलाई जाने छ भने होइन। के चाहिँ गर्ने होला आमा?
के गर्नु त्यो कन्जुसको वस्तु छैन केही छैन, जाने काट्ने दुई भारी घाँस मसा मसा काटेर लाने।
हो?
त्यो लुमरीले केही दिने होइन, कसैलाई केही तिहार लाउँदैन।
ए तिनलाई
त्यहाँभन्दा दुष्ट मान्छे छैन यहाँ।
हो?
हो
ल म काटेर ल्याइहाल्छु है त अहिले भर्खरै।
ल।
होइन ए चतुरे, के अरे यहाँ बन्दुके मितबाउले मार्ला नि फेरि, बन्दुके मितबाउले मार्ला नि, यो घाँस किन काटे?
किन किन रमा दिदी, बन्दुकी मितबाउले मार्दैनन्, किन मार्नु र? दुई भारी काटेर लैजाने त हो नि जै घाँस
दुई भारी काट्दाखेरि अहिले ढाड खुस्काइदिएलान् बन्दुके मितबाउले, अनि थाहा पाउलास्।
हो र?
हो नि।
ए मैले सोधेरै काटे हो, तिनले खुस्काउँदैनन् ढाड। ढाड खुस्कायो भने म उपचार गरिहाल्छु नि।
रहेछ।
होइन ए बन्दुके मितबा के गरेर बस्यो तपाईँ?
ए नानी यहाँ अलिकति भुस थियो, अलिकति कोदाको गेडा छ कि भनेर छान्नलाई उडाउनुलाई मुखभरि आयो, कहिले भ्याउँदिनँ।
तपाईँको बारीमा नि चतुरेले घाँस काटेर सर्वस्व पारिसक्यो।
अँ घाँस काटेर अरे
अँ जय घाँस काटेर सर्वस्व पारिसक्यो।
त्यसलाई दिन्न भने त गएर चोर्न पो रहेछ।
अँ चोरेर काटिसक्यो।
ए ल नानी म गइहालेँ है।
हवस् हवस्।
फेरि बाहिरी उकाली लागे गोरले बाटो खै बनाए झम्के गुलेली।
होइन ए चतुरे, तैँले गरेर खोज्दा के अरे मलाई?
ए उखेले
म त हेर तल्लो बारीमा हो कि भनेर तल्लो बारीमा गएँ, माथिल्लो बारीमा गएँ, संसार बारी भएको मान्छे म।
यहाँ सुन न बन्दुकी मितबाउ, यहाँ सुन न, उखेलेको मुला पखालेको चाना मासुमा मिस्ललाई हिजो पनि एक्लै आज पनि एक्लै कता हाल्यौ कृष्णलाई?
के ओ
कस्तो लाग्यो मेरो सोलक?
ओए तँ मलाई भुलिनु खोज्छस्? मलाई केटीकेटी देश। यहाँ सुन, मेरो बारी धेरै, तल्लो बारी हो कि भनेर तल्लो बारीमा कुद्दै गएँ त्यहाँ पनि छैन, उतापट्टि बारी हो कि भनेर उतापट्टि गएँ त्यहाँ पनि छैन। आखिरमा ल्याएर यहाँ मेरो पाक्न लायो जै यति चाहिँ बिउला पकाउला भन्दाखेरि त ए सर्वस्व पारेर दुई बारी जौ काटिकन लिएर गइसकेछ। तँलाई फटातरी गरेर खोजेँ के तिन बारीको पाला होइन हेर चतुरे होइन, तैँले यो जय काटिछस्, मेरो बिउला यी हेर यस्तो राम्रो बिउला पकाउन राखे जय काटिस् होइन, तँलाई मैले के गर्नुपर्छ मलाई थाहा छ, तँलाई गाउँ डुलाउँछु।
यो तिन भारीको पाला यति मात्र काट्न भ्याएको हो होइन? यहाँ सुन न, यो गाईलाई काटेर हाले चाहिँ यो पाप लाग्दैन हेर। तिम्रो यस्ता बारीको पाटा कति कति रहेछन्, तिमी एकदम लोभी रहेछौ होइन?
लोभी होइन, गाउँ साउँ डुलाएर तँलाई समाएर राखेर तँलाई त्यहाँ गरेर यहाँ गरेर तँलाई घाँसकै पिठो बोकाउँछु, घाँस लगाएर घर राखेँ होला, खुरुक्क लगाएर घाँस बोकेर तँ चौर घुमाउँछु। हेर मैले जाने
होइन बन्दुक मितबाउ, तिमी त स्याउला काटेर बसिछौ त धुमधुम्ती परेर किन?
किन स्याउला किन नकाट्नु त? हेर्न घरभरि बाख्रा बस्छु टन्न छन्, आफूलाई यहाँ हिँड्नलाई ठिक्क परे। त्यहाँ
ए तिमी के आज भ्यालेन्टाइन डे पुराना गर्लफ्रेन्डहरूलाई के पर्पोज गर्न जान लाग्यो के हो?
के डे रे, के डे रे?
भ्यालेन्टाइन डे भने
ए मैले यो नसुनेको कुरा नगर, के हो त्यो भ्यालेन्टाइन डे भने?
आज भ्यालेन्टाइन डे भनेर मान्छेले चाहिँ उहाँ प्रेमीले प्रेमिकालाई होइन फुल दिएर पर्पोज गरेर प्रेम प्रस्ताव राख्ने दिन रे आज।
यस्तो कुरा नगर चतुरे, मैले एउटा बुढीभन्दा अरूसँग मैले प्रेम पनि गरेको छैन, त्यो धेरै प्रेमी बनाएर हिँड्ने मेरो बानी पनि छैन, फटा कुरो नगर।
अनि माया लाउनु र माया गर्नु पाप होइन र नि त, त्यसै भनेको छ नि श्रीकृष्णले। अनि
हो भनेका छन् ती श्रीकृष्णले भने 1600 गोपिनीसँग प्रेम गर्ने जस्तो देखिस् मलाई, म त 16,000 गोपिनीसँग प्रेम गर्न जस्तो देखिस्, म त एउटी बेटीसँग प्रेम गर्ने हो।
16,000 गोपिनी कहाँ 1600 हुन्छ? तिमी एक नारी ब्रह्मचारी हो त?
हो त्यो भएर मलाई यस्तो कुरा नगर।
ल ठिक छ, त्यसो भए काम कुरो के हो भन तिम्रो?
म यहाँ सेउला, यहाँ सुन्न, बुइनीहरू आउँदैछन् रे होइन, अब यहाँ सेउला अलिकति काटेर लिन जानु पऱ्यो भनेर आँटे है चतुरे। म त ल छोड्दा नकरा यहाँ मलाई।
त्यसो भए तिमीले बहिनीहरूलाई तलसम्म लिन जानुपर्ने भए मलाई भन न, किन अप्ठ्यारो मान्छौ काम लाउन?
अँ परे होइन त जान, छोटी म सेउला काट्छु, म आफै जान्छु, त त्यसै गर।
होइन तिम्रो स्याउला काट्ने काम छ होइन, म सर्लक्क ल्याइदिन्छु।
अँ
दिदीबहिनी भने चाहिँ पाहुना भने भगवान् हुन्, म सहयोग गर्छु कि।
सय सय गर्नु पर्दैन त, आफ्नो बाटो लाग, म आफै जान्छु, त खुर्को यहाँ
तिम्रा पाहुना भन्ने कहिले सुनेको थिएन, आज आउनु लाएर चाहिँ म ल्याइदिन्छु, चिन्ता नगर।
परे होइन ल्याउन, त जान्ने सुन्ने हुनु पर्दैन। ओहो बुइनीहरू आउने बेला भइसक्यो होला, अब यो वस्तुले यति सेउला त कति हाल्दिनु, बरु बुइनीहरू आएपछि तिनीहरूलाई चाहिँ सेउला काट्न, तिनीहरू पनि पहिला घाँस काटेकै त हुन् नि। जान्छु अब।
माइत आएको दाइले मान्छे लिन पठाउँछु न, म आउँछु भन्नुहुन्थ्यो, अहिलेसम्म आउनुहुन्न।
आउनु भएन, कहाँ जानुभएको त?
यस्तो ढाड दुख्ने गरी यो उकालो बल्ल बल्ल आएको।
जाउँ भनौँ भने यस्तो उकालो छ।
होइन दिदी बहिनी हो तपाईँहरू, के बन्दुके मितबाउको दिदी बहिनी हो?
हजुर हजुर,
हो
हो हो।
ल बन्दुके मितबाउले उहाँ बहिनीहरू आउँदैछन् होइन, तिनीहरूलाई गाह्रो भयो होला, अलिकति हिँड्न पर्ने छ गाडी ओर्लिने बित्तिकै तिनीहरूलाई धपेडी हुन्छ, सहर बसेका हिँडेका छैनन् मेरो दिदीबहिनीहरू भनेर भनेका छन्।
हजुर हजुर
सामान सामान बोकेर मेरो घर पनि अहिले नयाँ ठाउँमा बनाएको छ, घर पनि देखेका छैनन्, नयाँ घरमा बोलाएको हो मैले, पूजा छ भनेर भन्दै थिएँ।
हजुर हजुर।
यो सामान ल्याउनु त म
फेरि अन्तै जाला, हामी त दिँदैनौँ, दाइ नै आउनुहुन्छ लिन।
कहीँ जाँदैन, बन्दुके मिलबाबुले तपाईँहरूलाई नै लिन पठाएको, लैदिइहाल्छु नि, तपाईँ चिन्तै नगर्नु।
दाइकै घर लैदिनुहुन्छ त? ल त्यसो भए यतै लैदिनु, ल
त्यो पनि लैजानु, हामीलाई पनि गाह्रो
यत्रो
ल
भइछ,
गाह्रो उकालो हुन्छ अनि तपाईँहरूलाई सहयोग गर्न आएको जन्म।
गाह्रो भएछ, जाउँ त जाउँ।
हामी बिस्तारै आउँछौँ,
ल ल
ल तपाईँहरू बिस्तारै आउँदै गर्नु है, त्यो माने भन्ज्याङबाट अलिकति माथि छ है घर।
लगिदिनु। हस् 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 हस्।
ल ल हस्। बल्ल दाइको घरमा आएको, दाइले बोलाएर ढोकामा चाबी ल्याएर कहाँ चाहिँ जानुभयो होला त?
लौ न नानी हो।
दाइ
ओहो दाइ नमस्कार।
नमस्कार नमस्कार। तिमीहरू झन् आयो भनेर बाटा खोज्न गएको, कहाँ हराएको हेर, म चाहिँ झन् म ताजा लगाएको, कहाँ अल्मल्यो तिमीहरू?
आउँदै थियौँ हामी त, बाटै बाटो आएको हो, यही बाटै बाटो आएको, देखेनौँ हामीले त तपाईँलाई।
ल ए भुल परेछ, ल ठिकै छ। ल अब के पूजालाई आएको, ल हिँड त भित्र गएर बस्नु आऊ।
जानु त भने नि, हाम्रो झोला एकजना भाइलाई पठाउनु भयो भनेर लिन पठाएको भएको भनेर लिएर गएको थियो।
झोला रे को भाइ?
अनि खोइ एउटा टोपी लाउने दारी सारी पाले भाइ थियो, मलाई बन्दुकी बिरुवाले लिन पठाएको भनेर लिन पठाएको थियो।
होइन अनि झोला चाहिँ के थियो त नि? कहाँको पठाउनु मैले छैन, झोला के थियो?
झोलामा फलफुल सलफुल भोलिको पूजाको लागि भनेर फलफुल बोकेर आएको थियो नि टन्न।
हे तेरी नानी खतम गरिहालेछौ नि। कस्तो थियो मान्छे?
कपाल पछाडिपट्टि क्याप लाएको, कपाल दारी सारी पालेको मान्छे थियो, एउटा पातले पातले।
ए पक्कै त्यो चतुरे हो, त्यो चतुरे फटाले चाहिँ त्यही फट्याङ काम गर्यो। मलाई पनि तिम्रो बहिनी आउने भए लिन जान्छु भनेर कहाँ र सुईको बाहिर गइदियो, त्यही झोला उछेटाउन गएछ नानी है।
ओहो ल बर्बाद त, अब के गर्ने होला त?
अब त्यसले झोला के थियो झोला चाहिँ फलफुल ल छोडिदियो, आयो बहिनीहरू आइपुग्यो ठिकै भयो।
फलफुल थियो नि।
त्यो चतुरेले त म भेटेर कारबाही गरिरहन्छु, ल हिँड भित्र गएर बसौँ ल हिँड।
ल
खाट किन्न जानुपर्ने, आफ्नो गोठा धन्दाले काम हो।
होइन है रमा दिदी, के खाट खाट भनेर खुसखुस गरेर एक्लै कुरा गरे के भएर?
हजुर हजुर। के गर्नु, एउटा खाट किनेर ल्याउनु पर्यो भने आफूलाई गोठा धन्दा गर्दै ठिक छ, कोही मान्छे पाए पठाउँदा हुन्थ्यो भनेर।
ए बजारमा अहिले खाट सस्तो सस्तोमा नयाँ नयाँ रेडिमेड खाट आइछ नि होइन, म उतिखेरै ल्याइदिन्छु, पैसा चाहिँ चाहियो नि।
उतिखेर ल्याउनुहुन्छ त?
अँ
ल पैसा 5000 छ, त्यो बक्स पलङ ल्याइदिनु ल।
5000, 1000, 2000, 3000, 4000, 5000 रहेछ है। यो भाडासाडा मिलाएर म 2 घन्टा बिचमा ल्याइदिन्छु है, चिन्ता गर्नु पर्दैन।
हस् हस्।
ल
यो खाट त सजिलो, आमालाई फेरि यही खाट चाहियो अरे बनाइदिए कि बनाइदिए भनेको छ। अब ए फ्याँक्दै आमा भन्दाखेरि हुँदैन, यो खाट त मेरो पुरानो यस्तो राम्रो खाट छ भनेर भनेको थियो। के चाहिँ गर्ने होला यो खाटलाई, कस्तो मिलाउन पनि नजाने मैले।
होइन बन्दुकी मिल्यो।
ओहो चतुरे कता हिँडिस्?
ओहो म खाट किन्न जानु लाग्यो बजार होइन, त्यही भएर हतार हतार चाहिँ म जानु लाग्यो।
अँ के को बजार जानु यही खाट लैजा, मलाई यो घाँडो भएर हेर बिजोग भयो है, आफूले त मिलाउनै जानिनँ भने हेर्न।
अँ तेरिका यो खाट मिलाउने कसरी भने नि, यो सर्लक्क यता बाह्र ल्याउने, यसरी यहाँ फिट गर्ने, कस्तो कुरा गर्छ
अँ अँ ए त्यही भएर त हो त, हिँडाउन नि मिल्ने सजिलो, त्यही भएर आमा के चिज गरेर यो खाट बेच्न त आमाले थाहा पाएन भने मर्छिन्, बेच्न त बेचिदिनुपर्छ।
बेच्छौ त? हो 1000, 2000, 3000,
कतिमा?
के गर्न आँट्या?
4000
4000।
के को 4000? के गर्न आँट्या?
यो खाट यो मैले यसले अस्ति मैले यसलाई ऊ दिएको थिएँ आमा होइन, ऋण दिएको थियो होइन, त्यही ऋण तिर्न आँटेको।
के दिएको थियो?
ले त्यो मेरो ऋण लिएर 4000 ऋण त
यो खाट बेच्न आँटेको जस्तो
लगेर बन्दुकी
होइन भने आमा होइन, खाट बेच्न। हे तेरि आमा कहीँ खाट बेच्छु त?
म बजारै गएर ल्याउँछु खाट। तिमीहरूको आमा छोराको के हो, घरि बेच्ने भन्छन् घरि नबेच्ने भन्छन्, कुरो मिलाउ।
खाट बेच्न पो आँटेको छ, खाट बेच्न ठिक्क पारेको छ।
होइन भने आमा होइन, होइन के होइन,
के को होइन? त्यो चतुरेसित कहिले ऋण ल्याएको थियो र?
होइन के होइन आमा, होइन के बेच्दैन।
म त्यति कुरो बुझ्दिनँ। जति भयो नि पुग्दो रहेछ। यो मेरो खाट, पुरानो खाट भित्र लगाएर राख्देऊ फुरुक्क। खोइ सजिलो थियो।
ल ल आमा ल ल नमारे त ए आमा त कति कडा भएर निस्क्याए। ओहो धन्यदेखि भाइ पिट्थिन् मलाई आज, उस्तै पऱ्यो भाइ।
घरमा रङ लाउनु पर्ने मान्छे भेटिँदैनन्, के गर्ने होला त?
होइन रमा दिदी, मैले कति खोजेँ, तपाईँ यहाँ आउनुभएको रहेछ।
हजुर हजुर।
घर आँगना मैले सर्लक्क बक्स पलङ चाहिँ पाइएन होइन, पुरानो खालको एकदम राम्रो डिजाइनको सालै सालको काठ भएको गरम खाट मान्छे बोकाएर ल्याइदिएको छु होइन।
अँ अँ
अब जे जे गरे नि हुन्छ, म अहिले हिँडेँ है।
कहाँ त्यसो भनेर हुन्छ, अब देखाइदिनु पर्यो नि पहिला खाट।
होइन राम्रो छ खाट, आफै गएर हेर्नु है, मेरो हतार छ।
हस्। ए आमा कस्तो चाहिँ खाट ल्याइदियो होला कुइया। ल 1000 जाने खाट रहेछ, 5000 ल 4000 चाहिँ उसैले कप्लेकै खाइदियो क्यारे भाइ, त छ क्यारे।
होइन ए नानी, ए नानी के हो यो मेरो आँगना भयो खाट?
हजुर हजुर। यो मैले किनेर लिएर आएको खाट,
किन्यौ मेरो आँगना खाट चाहिँ यहाँ के अरे आइपुग्यो?
मैले किनेर लिएर आएको, चतुरेले ल्याइदिएको मलाई।
चतुरे ल्याइदिए मेरो घर आएको खाट चोरेर लिएर आएर ल्याइदिएछ। अब तिम्रो हो अब खुर्को लिएर यहाँ मान्छे यसो
अनि यो मैले 5000 दिएर पठाइदिएँ, अनि त्यहाँबाट ल्याइदिएको नि, कहाँको चोरेर ल्याउनु?
तिमीले 5000 कहाँलाई देऊ, अब उसले कालो कालो, अब मेरो हेर मान्छे आएर बस्ने खाट आँगना खाट, अब यो लाने चाहिँ कसरी होला?
चतुरेलाई ल्याइदिएँ।
के को तिम्रो पैसा, तिम्रो पैसा तिमी नै उठाउ, बरु यो घरसम्म लानु उठाउ त त्यहाँ मेरो घर लानु पर्यो, नचाहिँदो काम।
ल ल अब लगाइदिनु पर्यो नि, के हुन्छ, आफू ठगिहालेँ।
ल हिँड।